फोन को कोलाई गरे भन्दै हुनुहुन्थ्यो यो घाइते भइसकेपछि, त्यो थाहा छ?
अँ।
कहाँ कहाँ गर्नुभयो, के के भन्नुभयो भन्नु न?
ऊ मलाई त तेरा भिनाजुले मारो है मारो, धरानसम्म आइज्यो भन्नुभएको थियो पिनीलाई, मम्मीको पिनीलाई। म पिनी सुतिरहेको थियौँ, बाबा चाहिँ खाटमा बसिरहनु भएको थियो। अनि सुतिसकेपछि हामी उयो बत्तीहरू मारेर सुतेका थियौँ होइन। अनि ऊ बाबा खाटमा बसिरहनु भएको थियो, एक्कासी हान्नुभयो ड्याम कि ड्याम। अनि मलाई कसले हानिस् भन्नुभयो मम्मीले। अनि होइन होइन भन्नुभयो, झन् साह्रो हान्नुभएछ, खुकुरी झिकेर, सानो खुकुरी झिकेर हान्नुभएको रहेछ। अनि एक्कासी मम्मीले धरमका बाउ धरमका बाउ भन्दै बाहिर निस्केन बोलाउनु भएछ। फेरि बाबाले तलतिर ठेलिदिनु भएछ। मम्मी सुतिरहनु भएको थियो। अनि हामी उयो उठाउन गयौँ मम्मीलाई। अनि मम्मी मम्मी भन्यौँ, हो मात्रै गर्नुभयो। अनि सबै ऊ बाबा चाहिँ जानुभयो कान्छा बहिनी चाहिँ खाटबाट।
मम्मीले त माया गर्नुहुन्थ्यो होला नि त।
चाहिँ बुवाले धेर गर्नुहुन्थ्यो कि मम्मीले धेर गर्नुहुन्थ्यो?
मम्मीले धेर गर्थ्यो कि बुवाले चाहिँ धेर गर्थ्यो तिमीहरूलाई माया भनेको?
मम्मीले।
लगिसकेको थियो। गाउँका धेरै जसो मान्छे आइसक्नु भएको थियो म आइपुग्दाखेरि। अब रातिको पनि समय थियो, म पनि निदाएकै थिएँ एकपल्ट।
ए
अनि फोन आएर मात्रै त्यहाँ त्यस्तो भयो अरे भनेर कुदेर आएको।
कुदेर आउँदाखेरि घटनाले अर्कै रूप लिइसकेको थियो।
घटना यहाँ लडेको ओरेको के उठाइवरी यहाँ राखेर छ, म त यहीँ रहेछ भने यहाँ पनि थुप्रै ब्लड थियो होइन।
हेर्न सक्ने स्थिति थिएन।
त्यहाँ हो भन्ने त त्यो बेला त मैले थाहै पाइनँ। त्यो घाउ हेर्दै म पुरै चक्कर आयो।
हेट,
अनि ऊ त्यहाँ गएर ऊ त्यो धारो छ त्यहाँ यसो पानी छेपेँ, अझै भएन। अनि मलाई लग भने, अनि यस्तै म जस्तै अर्को एकजना सिस्टर पनि बिरामी पर्नुभयो। अनि हामी पर घटना देखेर
ए त्यो देखेर, त्यो घटना देखेर होइन? अब हामीलाई यो 3 दिन 4 दिनपछि हेर्दा त कस्तो लाग्यो होइन?
कस्तो भयो हो त?
त्यति बेलाको त अब आलो आलोमा कस्तो थियो होला होइन?
त्यो दिन अब म त यहीँ रहेछ क्यार भनेर भनेको, भरे यहाँ रहेछ। भोलिपल्ट यहाँ त्यो आउँदाखेरि त यहाँ त झन्
अर्को त
त्यो ठाउँै देखिनँ मैले त्यो अघिल्लो दिन बेलुका त।
हो त, हो त,
अनि हतार हतार बरु उनीहरूलाई चाहिँ पठाइहालौँ भनेर उता पठाइयो। एम्बुलेन्स अलिक अगाडि आइपुग्यो, प्रहरीहरू एकछिनमा आइपुग्नुभयो। हामी यहाँ आइपुग्दाखेरि यहाँ लडिराखेको अवस्था मात्रै देखियो।
त्यसपछि कस्तो थियो यहाँको अवस्था, यहाँको
भित्रै थिए।
यो भित्रै थियो माहौल त त्यति बेला थुप्रै गाउँलेहरू सबै भेला भइसकेको थिए।
माहौल कस्तो थियो त्यति बेलाको? अलिक
पुरै काटिएको अवस्था रहेछ। म पनि यसो हेर्न भनेर त्यहाँ गएँ। त्यो घाउ देख्ने बित्तिकै म त चक्कर आइहाल्यो। अनि म यहाँबाट बाहिर निक्लिहालेँ।
ए त्यो हेर्न सक्नु भएन।
तर घटना चाहिँ त्यहाँ रहेछ त्यो पनि थाहा भएन मलाई। त्यतिसम्म पनि सहन सक्ने गरेको अवस्था थिएन त्यहाँ।
थिएन बिचरा। अब यो 12 गतेको डेट दिएको रहेछ डाक्टरले डेलिभरीको लागि।
12 गतिको थियो भन्ने सुने अब। अनि फेरि ऊ अलिकति माइन्ड चाहिँ अलिक अगाडि अलिक थोरै बिग्रेको भन्ने कुरा थियो। अनि अलिकति के धामी सामी लाएर ठिक गऱ्यौँ भन्थे।
हजुर,
अनि फेरि आज बिग्रियो है भनेर फेरि त्यही धामी कहाँ जानलाई त्यो श्रीमती चाहिँ पैसा खोज्न हिँड्यो कि भनेर अलिक अगाडिसम्म माथि हामीसँग भेट भएको थियो।
जसले चाहिँ काटाइ खाए, जसको चाहिँ ज्यान गयो, उहाँले चाहिँ आफ्नो श्रीमानको उपचारको लागि
लागि केही पैसा खोज्न भनेर आखि अलिकति पैसा भेटेँ भनेर आउँदै हुनुहुन्थ्यो उहाँ।
उसैले लास्टमा ज्यान
जस्तै अघि पछि चिनजानको क्रममा अब कस्तो थियो उनीहरूको श्रीमान श्रीमतीको
उहाँले ज्यान दियो। सम्बन्ध चाहिँ कस्तो थियो दाजु?
होइन, त्यो सम्बन्ध चाहिँ बिचमा साधारण बाजु चाहिँ गरिरहन्थे, तर यो पछिल्लो अवस्था त राम्रै देखिरहेको थियो, राम्रै थियो।
कस्तो थियो?
अब श्रीमानलाई उपचार गराउनलाई खर्च खोज्नु भनेको त त्यो त राम्रो कुरा हो।
राम्रो कुरा हो त।
अनि हामीले त
त्यो उनीहरूको पारिवारिक अवस्था पनि अलिकति लाग्यो होइन? के छ अब उहाँहरू कस्तो स्थितिको मान्छे हुन्, के छ?
होइन, स्थिति भनेको के
आर्थिक
हजुर
आर्थिक रूपमा त एकदम दयनीय नै हो।
रूपमा आर्थिक
त्यही सुत्केरी हुने कुराका लागि पनि जोरजाम गर्दै थिए दुईजनै भएर। त्यो अचानक चाहिँ कसरी त्यस्तो भयो भन्ने कुरा हो।
त्यही त, अब घटना त घटिसकिहाल्यो होइन? यो अब भौगोलिक पनि यस्तो रहेछ। के छ यहाँ अघि पछि यस्तो घटना नहोस् भन्नको लागि तपाईँहरूको मनबाट भन्नुपर्ने केही छ त्यस्तो?
स्थानीय सरकारलाई केही भन्नु पर्यो।
होइन, यस्तो केही समुदाय अलिक छाडा बोलिराख्ने होइन, पिटिदिन्छु, गरिदिन्छु, काटिदिन्छु भन्ने चाहिँ भाषाहरू बोलिरहन्थे। अब त्यो चाहिँ यिनीहरूको साधारण कुरा होला जस्तो लाग्थ्यो होइन। अब यो एउटा घटना भएपछि चाहिँ अब यसलाई चाहिँ अलि निगरानीमा राख्नुपर्ने रहेछ कि क्या हो यस्तो बोलीहरूलाई होइन, यसका लागि ख्याल गर्नुपर्ने रहेछ।
यस्तो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ।
भन्दै भन्दै त्यही काम पो गर्दो रहेछ मान्छे त होइन।
हो त, हो त। जस्तै सहज रूपमा यहाँनिर यस्तो घटना घटिहाल्दा पनि सहज रूपमा यहाँनिर एम्बुलेन्सहरू पनि आउने अवस्था निकै अलिक कमै देखियो।
निकै निकै समय पछाडि आयो।
प्रशासनहरू प्रहरीहरू पनि अलिकति अबेलै घुमेर आउनुपर्ने स्थिति पनि बन्ने गर्ने कुरा सुन्यौँ।
उहाँहरू पनि आइपुग्नुभयो, सँग एम्बुलेन्स नै बरु छिटो आयो, उहाँहरू घुमेर आउँदै।
अब हेर्नुहोस् त कस्तो दुःखद, भर्खरै अब पृथ्वीकोमा पाइला राख्न आँट्दै गरेको अब एउटा बच्चाले अब आमाको पेटमै पर्यो होइन,
संसारै नदेखेर ज्यान गुमाउनु पर्यो।
हो, दुःख दुःख यहाँ त हामी एकदमै सबै चिन्तित, भावविह्वल त्यस्ता भइरहेछौँ गाउँभरि नै।
त्यो त एकदम दुःख।
कसरी यस्तो भयो, अब मिलिराखेको जस्तो देखिने होइन, केही त्यहाँ केही गर्नुपर्छ होला, केही समन्वय गर्नुपर्छ जस्तो पनि थिएन परिस्थिति।
थिएन।
अब अचानक यस्तो भइदियो।
ए हुन्छ, हजुरको परिचय।
हजुर, मेरो कमल बस्नेत हो, म यहीँ स्थानीय।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
न त अब सानो नानी हुनुहुन्छ, त्यही पनि के कसो कसरी घट्यो भन्ने कुरा प्रत्यक्ष त्यो घटना घटिरहेकै चाहिँ गाउँलेहरूले नदेखेको कारणले गर्दाखेरि हामीले उहाँको छोरीसँग दुःखमा हुनुहुन्छ, यो सोध्न कति जायज हुन्छ हुँदैन, त्यही पनि सबैको जिज्ञासा छ, त्यसकारण हामी अलिकति उहाँसँग केही नानीसँग कुराकानी बुझ्न चाहन्छौँ। बहिनी नमस्कार।
नमस्कार,
हजुर, तपाईँको नाम?
युनिसा पोखरेल।
खास के भएको थियो भनिदिनुहोस् न, कस्तो कसरी?
हामी सुतिरहेको थियौँ, मम्मी म पनि सुतिरहेको थियौँ, बाबा चाहिँ खाटमा बसिरहनु भएको थियो। अनि सुतिसकेपछि हामी उयो बत्तीहरू मारेर सुतेका थियौँ होइन। अनि ऊ बाबा खाटमा बसिरहनु भएको थियो, एक्कासी हान्नुभयो डेमकी डेम। अनि मलाई केले हानिस् भन्नुभयो मम्मीले। अनि होइन होइन भन्नुभयो, झन् साह्रो हान्नुभएछ, खुकुरी झिकेर, सानो खुकुरी झिकेर हान्नुभएको रहेछ। अनि एक्कासी मम्मीले धरमका बाउ धरमका बाउ भन्दै बाहिर निस्किन बोलाउनु भएछ। फेरि बाबाले तलतिर ठेलिदिनु भएछ। मम्मी सुतिरहनु भएको थियो। अनि हामी उयो उठाउन गयौँ मम्मीलाई। अनि मम्मी मम्मी भन्यौँ, हो मात्रै गर्नुभयो। अनि सबै उयो बाबा चाहिँ जानुभयो टान्द्रा भुलि निकालेर खपडालाई। अनि ठुली मम्मीहरूले एक्कासी भुवल दाजु म पानी खान्छु है भनेर जानुभएछ किचनभित्र। अनि खान त भन्नुभएछ अरे। अनि ऊ गाग्री भोरी सबै उयो खुनै खुन चुहाएर अनि उयो म त बुढी पनि मारेँ, म पनि मर्न आँटेँ भनेर उयो गर्नुभएछ। अनि तलतिर मैले ठुली मम्मीले तलतिर बुवालाई बोलाउनु भयो होइन,
नहल्लिकन चुप्पो लागेर बोल्नु।
तलतिर बोलाउनु भयो। अनि सबैजना यता आउनुभयो। अनि सबैलाई बोलाएर अनि मम्मीलाई उठाएर अनि त्यता किचनतिर राख्नुभयो। अनि सबै आउनुभएको थियो।
हजुर, तपाईँहरू चाहिँ कति बेला बिउजिनुभयो?
हामी त त्यतिखेर केले हानिस् भन्दा मात्रै बिउजेको थियो।
ए बुवाका चाहिँ आवाज आएपछि तपाईँ बिउजिनुभयो, तपाईँले देख्नुभयो सबै कुराहरू है।
अब नहान भन्न सकिएन होइन।
अनि हजुरले चाहिँ तपाईँले चाहिँ के भन्नुभयो बुवा मम्मीलाई, यसो नगर्नु यसो नगर्नु केही भन्नुभयो तपाईँले? केही भन्नु भएन? डराउनु भयो तपाईँ है?
मलाई त उयो बाहिर निस्किन दिनुभएको थिएन, तँलाई नै फेरि मार्छु भन्नुभएको थियो। अनि हामीले बोलाउँदा नै बोलाएन।
तपाईँहरू भित्रै चुप लाएर बस्नुभयो है। मम्मीले चाहिँ त्यति बेला के भन्नुभयो तपाईँहरूलाई, केही भन्नुभयो?
केही नि भन्नु भएन।
भन्न सक्ने बोल्ने स्थिति थिएन।
अनि पछि बाबा निस्केपछि र उता बाहिर गइसकेपछि तपाईँ जानुभयो तल? कहाँ हुनुहुन्थ्यो मम्मी त्यति बेला चाहिँ?
मम्मी तल इस्कुसका झ्यानमा हुनुहुन्थ्यो।
उसको झन् के गर्नु? अनि जस्तै फोन को कोलाई गरेँ भन्दै हुनुहुन्थ्यो, यो घाइते भइसकेपछि त्यो थाहा छ? कहाँ कहाँ गर्नुभयो, के के भन्नुभयो भन्नु?
ऊ मलाई त तेरा भिनाजुले मारो है मारो धरानसम्म आइज्यो भन्नुभएको थियो बुइनीलाई, मम्मीको बुइनीलाई।
माइतीतिर फोन गर्दै
एकदमै दर्शकबिन, हामी धेरै सवाल गर्न चाहँदैनौँ, बच्चा हो, तर हामीले मुख्य कुरो के चाहिँ जान्न चाहेको, घटना त लगभग हामीले घटनाको बारेमा त लगभग हामीले मोटामोटी यहाँ कुरा आइसक्यो, तर यी साना साना बच्चा, साना कति वर्ष पुग्दैछ नानी तपाईँ?
म 11
11 वर्षको एउटा सानो नाबालिका, अर्को बहिनी नानी चाहिँ, बहिनी चाहिँ कति वर्ष?
4।
4 वर्ष। हेर्नुहोस् त, बुवा आमाको माया पाउने बेला, बुवा आमाको छत्र छहारीमा बसेर शिक्षा दीक्षा पालन पोषण लिने बेला यी नानीले किरियापुत्री बस्नु परेको अवस्था छ दर्शकहरू। त्यसले गर्दाखेरि हामी मानव हो, हामी नेपाली हो, हामीलाई दया छ, माया छ, हामीमा मानवता छ। यिनीहरूलाई केही सरसहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। अब मन हुनेले, धन हुनेले यी नानीहरूको शिक्षा दीक्षाको लागि केही सरसहयोग गरौँ भन्ने हाम्रो खास मेन उद्देश्य चाहिँ हो। बढी घटनाको बारेमा उहाँलाई खोताल्ने भन्दा पनि उहाँलाई देखाउनुको अर्थ चाहिँ उहाँ यी बच्चा, दुईजना बच्चा, अब आमा बुवा पनि छटपटिरहेको छ, बुवा पनि बाँच्ने सम्भावना निकै न्यून भएको भन्ने कुरा हामीले जानकारी प्रारम्भिक चाहिँ जानकारी प्राप्त भएको छ। यस मानेमा हामी आह्वान गर्छौँ, यी नानीहरूको लागि सरसहयोग जुटाउँ हामी सबैले। र अब हामी धेरै कुरा गऱ्यौँ न, अब नानी के भन्नुहुन्छ अन्तिममा? लागेको छ
मम्मीले त माया गर्नुहुन्थ्यो होला नि त होइन?
माया चाहिँ बुवाले धेर गर्नुहुन्थ्यो कि मम्मीले धेर गर्नुहुन्थ्यो?
मम्मीले धेर गर्थ्यो कि बुवाले चाहिँ धेर गर्थ्यो तिमीहरूलाई माया भनेको?
मम्मीले।
मम्मीले धेरै माया गर्नुहुन्थ्यो। बुवाले तपाईँ कतिको पालपोस शिक्षा दीक्षामा कतिको तपाईँलाई धेर भनौँ गर्नुहुन्थ्यो, हेरचाह गर्नुहुन्थ्यो बुवाले चाहिँ?
बुवाले अलिअलि मात्रै गर्नुहुन्थ्यो।
बाबाले अलिअलि मात्रै गर्नुहुन्थ्यो। स्कुल जाने बेला अथवा स्कुल पठाउने बेला, घरमा बस्ने बेला उहाँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो तपाईँहरूलाई? खाना बनाएर दिने यताउता माया कतिको देखाउनुहुन्थ्यो बुवा बाबाले?
देखाउन त अलिअलि मात्रै देखाउनुहुन्थ्यो, भात तरकारी पकाएर दिएर स्कुल पठाउनुहुन्थ्यो।
अहिले तपाईँ कतिमा पढ्दै हुनुहुन्छ नानी?
म पाँचमा।
पाँचमा पढ्नुहुन्छ। बहिनी?
बहिनी शिशु।
शिशु।
स्कुल कति टाढा छ यहाँबाट?
ऊ माथिल्लो पटारे हो स्कुल।
यो डाँडामा जानु पर्यो होइन?
अब मा के गर्छस् त तैँले लु भन् मलाई।
बाबा के छ अब फर्केर आओस्, बाँचेर आओस् भन्ने छ कि अथवा जेसुकै होस् भन्ने छ? के लागेको छ? मन के छ, बाबा फर्केर आओस् भन्ने छ? हो, माया त छ हेर्नुहोस्, सबुत बच्चाहरू है। अब बाबाले त्यस्तो चाहिँ माथि प्रहार, आमामाथि प्रहार गरेर आमाको हत्या भइरहेको छ र पनि छोरीलाई त्यसो बुवा चाहिँ ले सजाय होस्, बुवालाई चाहिँ कारबाही होस् भन्ने त्यस्तो छैन?
बाउ हो, बाउ हो, माया भइहाल्छ।
छैन है। त उहाँहरूलाई अब सानै हुनुहुन्छ, अब के सही के गलत भन्ने कुरा पनि कतिपय कुरा उहाँलाई थाहा छैन।
माया भनेको त माया हो नि जे भने।
हामी
जस्तो भए नि बाबुआमा जन्म दिएका बाबुआमा मै हुन्छ।
अब।